पत्रकारिताको उहाँको अनुभवपछि त्यो अनुभवहरू सबै सँगालेर उहाँले जति चलचित्रहरू हेर्नु भएको छ, लेख्नु भएको छ।
हाम्रो दिपेन्द्र भाइले निर्देशन गर्नुभएको राम्रै बनेछ भन्ने हामीलाई आशा लागेको छ। अब यो त फिल्म हेरेपछि नै थाहा होला, म धेरै बोल्न चाहदिनँ। आजको यो फिल्मको चाहिँ म आफै निर्माता भए पनि फिल्मको चाहिँ अब राम्रो चलोस् भन्ने शुभकामना म आफूले आफूलाई पनि दिन चाहन्छु। त्यसको लागि चाहिँ सबैजना नमस्कार।
मुभी चाहिँ हामी चारवटा कम्पनी मिलेर हामीले प्रोड्युस गरेका हौँ र यो हाम्रो फर्स्टचोटिको प्रयास हो र हामीले नेक्स्ट प्रोजेक्ट पनि फेरि हामी सँगै सहकार्य भएर जाने चाहिँ हाम्रो प्लान छ र यो हाम्रो फर्स्टचोटिको ट्राई हो र मलाई लाग्छ हाम्रो डाइरेक्टर साहबले चाहिँ निकै नै मिहिनेत गर्नुभएको छ जस्तो लाग्छ र चल्नु पनि पर्यो, राम्रो हुनु पर्यो, यही नै हाम्रो शुभकामना छ। धन्यवाद।
दिपेन्द्र लामा र मेरो सल्लाह भइसकेपछि हामी एउटा चलचित्र यस्तो यस्तो कन्सेप्टमा यस्तो यस्तो कन्टेन्टमा चाहिँ नि हामी मैले सोचिरहेको छु भन्ने कुरा भइसकेपछि हामीले यो अलिकति इन्ट्रेस्टिङ लागेर पनि दिपेन्द्रसँग दया म दिपेन्द्र बसेर हामीले यो चलचित्र बनाउनु त भनेर हामीले इच्छा जाहेर गरेर अगाडि बढाएको चलचित्र हो घामपानी।
शुभकामना चाहिँ व्यापारिक सफलताको साथसाथै अलिकति केही फरकपन पनि होस् फिल्ममा, थोरै नेपालीपनको जुन हामी कुरा गरिरहन्छौँ, जुन कुरा दिपेन्द्र हामी मिलेर धेरै अगाडिदेखि गर्दै आएका हौँ, हामीभन्दा अगाडिदेखि नै थियो, त्यसको पनि केही झलक होस् भन्ने पनि शुभकामना छ। बाँकी त अब यो फिल्मको बारेमा अलि ट्रेलरबाट थाहा भइहाल्यो, यसको विषय के हो, शैली कस्तो छ भन्ने तपाईँहरूलाई थाहा भइसक्नुभयो होला, धेरै चिज त फिल्म हेरेपछि पनि थाहा हुन्छ होला। खालि एउटा कुरो चाहिँ अब लामो समयदेखि दिपेन्द्र र म फिल्म समीक्षक को रूपमा मात्रै नभई पत्रिकामा पनि सँगै काम गरेको भएर अब उसँग फिल्म हेर्नेदेखि लेख्ने पढ्ने त्यो सँगसँगै गरिरहेको साथी भएको भएर मेरो अरूको भन्दा अलि बढी शुभकामना छ। त्यसमा बढी के छ भने समीक्षकको रूपमा जुन काम गरियो वा जसरी लेखियो नेपाली फिल्म वा विदेशको फिल्मको बारे, त्यो समीक्षकको रूपमा गर्ने काम एउटा हो, निर्देशकको रूपमा आफूले फिल्म बनाउनु चाहिँ अर्कै काम हो। समीक्षकको रूपमा दिपेन्द्र जसरी एकदम सफल र पाठकहरूलाई आफ्नो कुरा बुझाउन सक्ने, पाठकहरूलाई जानकारी दिन सक्ने, फिल्मको व्याख्या गर्न सक्ने जुन क्षमता उसको हो, त्यस्तै क्षमता चाहिँ फिल्म निर्देशकको रूपमा पनि उसको होस्, त्यो देख्नु पाइयोस्, मेरो एकदम त्यही शुभकामना छ। धन्यवाद।
चित्रका क्याप्टेन अर्थात् निर्देशक दिपेन्द्र लामाज्यूलाई। दिपेन्द्रजीलाई लगभग मैले चिन्न थालेको यस्तै 17 वर्ष अगाडिदेखि हो र उहाँका लेखहरू र उहाँका समीक्षाहरू म निरन्तर रूपमा हेर्दै पनि आइरहेको छु। र एउटा निर्देशकको रूपमा उहाँ जसरी योभन्दा अगाडि चाहिँ नागबेलीमा एउटा राइटरको रूपमा उपस्थित हुनुभएको थियो, आजको यस चलचित्र मार्फत चाहिँ एउटा निर्देशकको रूपमा आउनुभएको छ। हामी सम्पूर्ण इन्डस्ट्री, विशेष गरी हामी पत्रकारहरूले एकदम राम्रो आशा गर्न सक्छौँ। जसरी समीक्षकको रूपमा एउटा खरो समीक्षकको रूपमा उहाँलाई हामीले चिनेको थियौँ, त्यसै गरी एउटा निर्देशकको रूपमा पनि एकदमै खारिएको निर्देशकको रूपमा चाहिँ यस चलचित्र मार्फत उहाँ आउन सक्नुहोस्। चलचित्र पत्रकार सङ्घ र यसमा आबद्ध रहनुभएका सम्पूर्ण सदस्य साथीहरूको उहाँप्रति हार्दिक शुभेच्छा छ। र ट्रेलर हामीले हेरिसकेका छौँ, जसरी यो चलचित्रको नाम राख्नु गइएको छ घाम पानी भन्ने गरिन्छ। घाम र पानीको कुनै पनि बाउन्ड्री हुँदैन, सीमा हुँदैन, बन्धन हुँदैन। एउटा देशबाट अर्को देशमा घाम र पानी खोलाको माध्यमबाट निरन्तर रूपमा बगिरहेको हुन्छ, कुनै पनि छेकबार हुँदैन त्यसमा। र चलचित्रको ट्रेलर हेर्दाखेरि पनि एउटा दुई भिन्नै समुदायबीचको प्रेमलाई जुन हिसाबले दर्शाउन खोजेको छ, यसमा आफ्नै एक किसिमको मौलिकता छ र भनौँ जुन किसिमको रीतिस्थिति र एउटा मौलिकपन चलचित्रमा देखाउन खोजिएको छ, यसले अवश्य पनि नेपाली चलचित्र प्रेमीहरूको मन छुन्छ। पछिल्लो क्रममा हामीले धेरै चलचित्रहरू यस्ता हेरेका छौँ जसले मौलिकता प्रस्तुत गरेको छ, त्यही चलचित्रहरू चाहिँ सफल भएको छ।
निर्देशकज्यू स्वागत छ।
ए धन्यवाद।
फिल्मका विषयमा लेख्नु, समीक्षा गर्नु र सिङ्गो एउटा चलचित्र अथवा फिल्म निर्देशन गर्नुमा चाहिँ भिन्नता चाहिँ के हुँदो रहेछ? निर्देशकज्यूलाई पहिलो प्रश्न।
होइन, भिन्नता चाहिँ अब तपाईँको दुईवटा फरक काम रहेछ होइन। फिल्म समीक्षा गर्नु, फिल्म विषयमाथि पत्रकारिता गर्नु भनेको चाहिँ एउटा अब त्यो फिल्म पर्दाभन्दा बाहिरै बसेर एउटा निर्वाह गर्ने भूमिका भयो।
तर फिल्म निर्देशन गर्नु भनेको चाहिँ अब पर्दा पछाडि गएर होइन, कुनै पनि कुरालाई पर्दामा कसरी उतार्ने भन्ने विषयमा गरिने काम हो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै बिल्कुलै भिन्न भिन्न काम हो।
भनेपछि लामो समयदेखि पत्रकारिता गरेको अनुभवले चाहिँ तपाईँलाई काम गरेन भन्नु खोज्नु भयो?
होइन, अब जस्तो ममा चाहिँ त्यो स्थलगत रूपमा काम गर्ने एउटा व्यावहारिक ज्ञानको चाहिँ अभाव होइन, त्यो थियो। सैद्धान्तिक ज्ञानहरू त मैले अब सेल्फ स्टडी गरेर र अब अरू फिल्महरू हेरेर पनि मैले चाहिँ त्यो पहिल्यै अलिकति प्राप्त गरिसकेको थियो। तर अब व्यावहारिक ज्ञान चाहिँ मैले अब स्थलगत रूपमा गएपछि धेरै सुटिङमा गएपछि धेरै बुझ्न पाएँ। त्योभन्दा अगाडि त अब एक दुईवटा म्युजिक भिडियो र सर्ट फिल्महरूमा काम चाहिँ गरेको थिएँ मैले। तर अब यो फिल्ममा काम गर्दाखेरि 30 दिन सुटिङमा जाँदाखेरि चाहिँ अनि त्यो चाहिँ अझ प्रभावकारी हो त्यो काम चाहिँ।
अब घामपानीकै कुरा गरौँ निर्देशकज्यू, जस्तो टिजर सार्वजनिक भयो आज, टिजर हेर्दाखेरि एउटा दुई समुदाय, एउटा दुई जात बिचको विषयवस्तुलाई देखाउन खोजिएको छ भन्ने कुरा टिजरबाट बुझिएको छ होइन। अब समग्र एउटा निर्देशकको आँखामा एउटा मौलिक चलचित्र देखाउने आधारहरू के के छन् यो चलचित्रमा?
यसमा चाहिँ मैले अब मौलिक कथा, मौलिक नेपालीपन भएको कथालाई फिल्ममा चाहिँ देखाउनुपर्छ भन्ने विषयमा चाहिँ अब मैले पनि पहिलेदेखि लेख्दै आएको हो होइन, पत्र पत्रिकामा लेख्दै आएको हो। त्यस कारणले गर्दाखेरि मैले पनि त्यही सकेसम्म चाहिँ विदेशी फिल्मको प्रभावबाट मुक्त हुने पहिलो प्रयास मैले यसमा गरेको छु। र अनि अर्को कुरा चाहिँ तपाईँको के अरे यसमा चाहिँ जस्तो मौलिक फिल्म बनाउनको लागि चाहिँ जस्तो सबभन्दा पहिलो कुरा त्यो कथाको इलिमेन्ट चाहिँ मौलिक हुनुपऱ्यो, नेपालीपन त्यसमा पाउनु पऱ्यो। त्यसपछि पात्रहरू हाम्रै गाउँघरका जस्तो देखिनु हुनुपऱ्यो होइन। अब लोकेसन यसमा मैले अब तपाईँको सिन्धुलीमा यो फिल्मको अब 100% सुटिङ गरेको छु होइन। त्यसले गर्दाखेरि पनि लोकेसन पनि फ्रेस छ अनि पात्रहरू भइहाल्यो। त्यसपछि त्यो पात्रको मनोविज्ञानमा पनि मैले चाहिँ नेपालीपन उतार्ने प्रयास गरेको छु। त्यसले गर्दाखेरि चाहिँ पात्रहरू सजीव पनि हुने र दर्शकलाई पनि एकदमै मैले साँच्चै नै नेपाली फिल्म हेरेको छु भन्ने खालको महसुस चाहिँ यसले गराउँछ होला।
जस्तो छ नि, कुनै पनि चलचित्र सफल हुनु र असफल हुनुका पछाडि गीत सङ्गीतको भूमिका पनि नगन्य हुन्छ मानिन्छ होइन, हामी सबैले बुझ्दै आएको कुरा। टिजर हेर्दा गीत सङ्गीतको भूमिका देखिएन नि, के हो यसको कारण, खास के छ?
होइन, अब यसमा पनि दुईवटा गीत छ यसमा। पहिलो गीत अब कालीप्रसाद बास्कोटाको कम्पोजिसनमा त्यो पन्छी भन्ने गीत त्यो छ। त्यो चाहिँ हामीले लगभग एक महिना अगाडि नै रिलिज गरिसकेका छौँ होइन। त्यो गीतले एक किसिमको राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। र दोस्रो गीत चाहिँ तामाङ सेलो गीत, त्यो चाहिँ हामी अब केही अब 8-10 दिनपछि रिलिज गर्दैछौँ। गीत राम्रो भयो भने फिल्मलाई फाइदा हुन्छ, बेफाइदा हुँदैन। तर गीतले मात्रै फिल्म चाहिँ टिक्दैन फेरि होइन। गीतको साथसाथै फिल्म पनि दर्शकलाई चाहिँ एकदमै बाँधेर राख्ने खालको हुन जरुरी छ।
जस्तो छ नि सर, एउटा कुरा, फिल्म प्रमोसनले पनि कति कुरा पछिल्ला चलचित्रहरू नचल्नुमा अथवा नेपाली चलचित्र, अब स्वयं हजुरले पनि समीक्षा गरेको कारणले यो कुरा त नयाँ हुन्न जस्तो लाग्छ मैले सोद्धा, तैपनि एउटा निर्देशकलाई सोधिहालौँ भनेर मैले राखेँ। चलचित्र चल्नुको पछाडि प्रमोसनको भूमिका हुन्छ भने प्रमोसनमा कलाकारको उपस्थिति पनि नगन्य मानिन्छ। प्रमुख पात्रहरू, प्रमुख कलाकारहरूको उपस्थितिलाई कसरी लिनु भएको छ, जस्तो आज टिजर सार्वजनिक हुँदाको कुरा?
अब जस्तो अब आज हाम्रो यो ट्रेलर सार्वजनिक कार्यक्रममा मुख्य कलाकार दयाहाङ राई र केके अधिकारी चाहिँ अनुपस्थित हुनुहुन्छ होइन। यो यसमा कारण के छ भने अब दयाहाङ राई चाहिँ अमेरिकामा व्हाइट सन फिल्मको न्युयोर्क प्रिमियरमा भाग लिन जानुभएको छ। अनि केकेजी चाहिँ नेपालगञ्जमा राजा रानी भन्ने फिल्मको सुटिङमा हुनुहुन्छ। अब व्यस्त कलाकारसँग काम गर्दाखेरि कहिलेकाहीँ आउने अप्ठ्याराहरू भनेको यिनै हुन् होइन। जस्तो अब सुटिङमा पनि तपाईँ कस्तो भने सुटिङ पनि अब कलाकारको सेड्युल हेरेर
पुरा समय दिनु नसक्ने।
पुरै समय दिन नसक्ने र तपाईँको चाहिँ फिल्मको प्रि प्रोडक्सनमा पनि सक्दो रचनात्मक सहयोग दिन नसक्ने खालको अवस्था चाहिँ व्यस्त कलाकारसँग काम गर्दाखेरि हुन्छ होइन, त्यस्तो समस्या आइपर्छ। तर के छ भने फाइदा चाहिँ अर्को कुरा चाहिँ जस्तो अब व्यस्त कलाकार र अलिकति एउटा स्टारडम भएको कलाकार लिँदाखेरि अब फिल्मको भ्यालु चाहिँ बढ्छ फेरि होइन। दर्शकलाई हलसम्म डोराउनको लागि काम गर्ने होइन पहिलो अस्त्र भनेको चाहिँ अब नाम चलेको कलाकारहरू नै हुन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दयाहाङ र केके अधिकारीलाई नै लिनुको कारण चाहिँ एउटा त्यो पनि हो मैले यसमा होइन। र अर्को कुरा चाहिँ अब दयाहाङ राईलाई मैले यसमा तामाङ युवकको भूमिकामा उतारेको छु। अनि केकी अधिकारी चाहिँ अब ब्राह्मण युवती दुईजनाको स्क्रिनमा अहिलेसम्म जोडी भएर कुनै पनि फिल्ममा आएको छैन। अनि मैले त्यो नयाँ हुन्छ भनेर यो मैले ल्याएको।
अब अन्तिम प्रश्न सरलाई, जस्तो छ नि अब आज टिजर सार्वजनिक भएकोदेखि वैशाख 1 सम्म भनेपछि एक महिनाको समय अवधि छ होइन, यो एक महिना अगाडि टिजर हेर्ने र यो रिपोर्ट हेर्ने दर्शकहरूलाई भनिदिनुहोस् कि मौलिक चलचित्रहरू त थुप्रै बनेका छन्, मौलिक भनिने आधारहरू पनि थुप्रै समातेर चलचित्रहरू आए, घामपानीमा यो चिज नयाँ छ, दर्शकहरूले यो चिजका लागि यो फिल्म हेर्न नछुटाउनुहोस् है भन्ने आधारसहित अन्तमा के भन्नु?
पहिलो कुरा त घामपानी भन्ने नाम नै होइन, अब नेपालीपनले एकदम ओतप्रोत भएको नाम हो। घामपानी भनेको नेपालीहरूको दर्शन पनि मिसिएको छ। अनि अर्को कुरा चाहिँ हामी बच्चादेखि नै गीत गाउँदै आइरहेको हुन्छ, जस्तो घामपानी घामपानी स्यालको बिहे भन्ने, र त्यो एउटा लोरी जस्तो गीत होइन, त्यो गीतको भावना पनि यो फिल्ममा छ होइन। दुईवटा फरक समुदाय बिचको विवाह हुने र त्यो एउटा प्रसङ्ग चाहिँ यो फिल्ममा पनि छ। अनि अर्को कुरा चाहिँ तपाईँको दर्शकले यसमा चाहिँ छुटाउनु नहुने भनेको जस्तो एउटा दुईवटा समुदाय बिच कसरी मेलमिलापमा होइन, मेलमिलापमा चाहिँ सम्बन्ध अगाडि बढ्छ र उनीहरू बिच सुरुमा तपाईँको छोराछोरीको प्रेम सम्बन्धलाई लिएर केही सामान्य मतभेद सिर्जना भए पनि अन्तिममा गएर चाहिँ होइन, अब दुईवटा समुदाय अब एउटै गाउँमा बस्ने समुदाय मिलेर बस्नुपर्छ होइन, र छोराछोरीले अन्तर्जातीय सम्बन्ध गाँच्दाखेरि चाहिँ त्यो समाजको त्यो दुई जातिबिचको जुन समुद्र सम्बन्ध छ त्यो अझ प्रगाढ भएको छ भन्ने खालको म यसमा देखाउन खोजेको छु। त्यो चाहिँ मेरो विचारमा दर्शकको लागि, नेपाली दर्शकको लागि अहिलेको परिप्रेक्ष्यमा अहिलेको जुन अब जातीय मुद्दाहरू र पहिचानको मुद्दाहरू अहिले उठिरहेको बेलामा चाहिँ यो मेरो फिल्मको कथा एकदमै सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ।
चलचित्रको सार्थक सफलताका लागि शुभकामना।
धेरै धेरै धन्यवाद।
Don't forget to subscribe.